पनि अब विदेश गएर अथवा विदेश अथवा राम्रो इन्स्टिट्युसनमा पढ्ने इच्छा होला होइन, त्यसको लागि एप्लाई गर्ने प्रक्रिया के हुन्छ सामान्यतया म भन्छु है। कतिजना दाजुभाइ भाइ बहिनीहरूले मलाई उहाँ मेसेज पठाउनुहुन्छ अमेरिकामा, दाइ यस्तो यस्तो एप्लाई गर्नु छ, क्या गर्नुपर्छ भनिदेऊ न, हामीलाई बाटो देखाइदेऊ भन्दा छन् होइन। मलाई पनि एकदम खुसी लाग्छ त्यो कुरामा, त्यसैले म इन जेनरल भन्छु। विज्ञानमा सामान्यतया तपाईँले अहिलेको इन जेनरल विज्ञानको भन्छु। हुन त अस्ट्रेलिया जाने खुब छ आजकल नेपालीहरूको, तर अस्ट्रेलियामा चाहिँ त्यति धेरै विज्ञानको छैन। त्यहाँ अलिकति विज्ञानको लागि अझ राम्रो युरोपमा छ, एप्लाई गर्नुभयो भने त्यसको लागि चाहिँ आइएल्स चाहिन्छ काहीँ काहीँ, काहीँ काहीँ चाहिँ यदि जर्मनी अथवा फ्रान्स भयो भने त्यहाँको स्थानीय भाषा पनि सिकिराखे राम्रो हुन्छ। त्यसबाहेक जापान अथवा कोरियातिर जानु छ भने पनि त्यहाँको स्थानीय भाषाले सहयोग गर्छ नै, तर अङ्ग्रेजी चाहिँ सबैतिर चाहिन्छ नै। तपाईँको उच्च शिक्षाको लागि कहीँ पनि अङ्ग्रेजी चाहिन्छ नै। तपाईँको त्यो अलिअलि मात्रै जर्मन जापानमा भन्ने हुन् पहिलो वर्ष, तर पछि पछि एडभान्स जुनै पनि साइन्समा इङ्ग्लिस चाहिन्छ। त्यसैले first thing you have to work on is your English, not only speaking, you should be able to understand that language. Okay, try to develop your English a lot, that will help you no matter where you go. अङ्ग्रेजीमा कडा हुनुपर्छ, टोफेल दिनुहोस् अथवा आइएल्स दिनुहोस्, एउटा त्यो हो। त्यसपछि सामान्यतया जापानको सरकारले एउटा राम्रै छात्रवृत्ति दिन्छ, शिक्षा मन्त्रालयको अन्तर्गत पनि आउँछ त्यो। तपाईँहरूले अलिकति अनलाइनमा पनि अपडेट हुनु पर्यो। तपाईँहरूको यहाँ कैलाली बहुमुखी क्याम्पसमा त्यस्तो केही छ? तपाईँहरूको सञ्जाल छ जहाँबाट चाहिँ कसरी एप्लाई गर्ने भन्ने पहिलाका गएकाहरूको र यहाँ भएकाहरूको त्यस्तो केही सञ्जाल छ? त्यस्तो बनाउनु पर्छ तपाईँहरूले। त्यो कसैले कोही आउन बनाइदिन्न भनेर हुँदैन। हेर्नुहोस्, कोही कन्सल्टेन्सी खोली बसेका छैन नि त उसलाई भिसा लगाइदिन दिन्न भने। त्यहाँनिर आफै अलिकति प्रोएक्टिभ हुनुपर्छ। तपाईँहरूले खोज्नु पर्यो, यहाँबाट पढिकन गएका कहाँ कहाँ छन् त पहिला, तिनको एक लिस्ट बनाउनु पर्यो, अनि तिनलाई जोड्न खोज्नु पर्यो। ए दाइ हो तपाईँ त पुगिगयो, हामीलाई पनि तान्दैन भन्नु पर्यो नि त होइन। त्यस्तो सञ्जाल बन्नु एकदम आवश्यक छ। अङ्ग्रेजीमा भनिन्छ your network is your net worth. तिमी कति चाहिँ सञ्जालमा जोडिएका छौ त्यसले तिमी कतिको हुन्छौ भन्ने कुरा निर्धारण गर्छ होइन। अर्को पनि भनिन्छ not only what you know matters but also who you know matters. अब त्यो भन्सुन गर्नलाई हु you know भने होइन, तर कसरी एप्लाई गर्ने भन्ने एउटा सामान्य ज्ञानको लागि पनि त उहाँ पुगेको मान्छेले बेटर भन्न सक्छ नि होइन। त्यस्तो सञ्जालहरू निर्माण गर्न तपाईँहरू लाग्नुपर्छ, ग्रुपहरू बनाउनुपर्छ, पहिलाका दाइहरूलाई जोड्नुपर्छ, अलिकति प्रोएक्टिभ हुनुपर्छ है। ल, जर्मनी यो सामान्यतया युरोपमा पर्टिकुलरली जर्मनीमा चाहिँ उच्च शिक्षाको लागि फ्री नै हुन्छ, पैसा पर्दैन। त्यहाँ खालि बस्न खानको आफ्नो व्यवस्था गर्नुपर्छ र काम अलिअलि पाइन्छ। जर्मनी धेरै अहिले सजिलो छ। तपाईँको अस्ट्रेलिया न्युजिल्यान्डतिर चाहिँ आफ्नै फन्डिङ हुनुपर्छ, त्यो अलिक गाह्रो छ पढ्न जाने हो भने चाहिँ। जान चाहिँ हाम्रो धेरै दाजुभाइहरू पढ्न भनेर जान्छन् त्यहाँ, अनि विभिन्न काम गर्नुहुन्छ, 7-7 वर्ष लाग्छ, डिग्री पुरा हुँदैन, धेरै दुःख पाउँछन्। अस्ट्रेलिया न्युजिल्यान्डमा चाहिँ कमाइ गर्न जानलाई चाहिँ होला, तर पढ्नलाई त्यति राम्रो छैन। जर्मनीमा पढ्नलाई राम्रो छ। त्यसपछि अमेरिकामा तपाईँ उच्च शिक्षाको लागि जानुभयो भने चाहिँ तपाईँको मास्टर्सको डिग्री भएपछि 3 वर्ष बिएडलाई मान्दैन कहीँ पनि, 3 वर्ष तपाईँको कुनै पनि ब्याचलर्स डिग्रीलाई विदेशमा मान्यता हुँदैन यदि उच्च शिक्षाको लागि जाने हो भने, पिएचडीको लागि अथवा मास्टर्सकै लागि जाने हो भने पनि तपाईँको 3+2 हुनुपर्छ, बिएससी, एमएससी, बिए, एमए जे होस्, कम्तीमा पनि 4 वर्ष पढेको हुनुपर्छ। त्यसपछि टोफल जिआरई लेख्ने हो। अमेरिकामा चाहिँ सामान्यतया तपाईँहरू विद्यावारिधिको लागि जानुभयो भने चाहिँ त्यहाँबाट फन्डिङ हुन्छ, त्यहाँ तपाईँलाई बस्न खान दिन्छ मजाले, एउटा आइफोन किन्न पनि पुग्छ, त्यतिसम्म हुन्छ है। त्यसैले तर त्यसको लागि अङ्ग्रेजी एकदमै राम्रो हुनुपर्छ। अनि त्यसरी अनि हाम्रो यहाँ चाहिँ के छ भने पढ्ने भनेपछि त्यो पढ्ने मात्रै हुन्छ होइन, अरू कुरा पनि हेरिन्छ त्यहाँ। तपाईँ कतिको समाजमा सक्रिय हुनुहुन्छ, how active you are, Red Cross सोसाइटीदेखि लिएर तपाईँको अरू कुरामा कतिको एक्टिभ हुनुहुन्छ, कम्युनिटी एक्टिभिटी, आउटरिच प्रोग्राममा, त्यो सबै पनि हेरिन्छ तपाईँको ग्रेड्स बाहेक होइन। नम्बर त सबैका हुँदा है त्यहाँ आजकल, त्यो नम्बर बाहेक अरू पनि क्या क्या हुन्छ हेरिन्छ, त्यस्तो कुराहरूमा पनि तपाईँ लाग्नुपर्छ है। अब त्यसपछि अर्को एउटा चाहिँ उच्च शिक्षाको लागि कहीँ पनि जानलाई एउटा अर्को चाहिँ स्टेटमेन्ट अफ पर्पोज भन्ने हुन्छ। तपाईँले त्यहाँ जाँदाखेरि म किन त्यहाँ जान चाहन्छु भन्ने कुराको एउटा ठुलो निबन्ध लेखेर पठाउनुपर्छ उनीहरूलाई। निबन्ध भन्नाले म भन्छु तपाईँहरूलाई। अर्को कुरा धेरैजनाले के गर्नुहुन्छ, यदि तपाईँहरूलाई युरोप अमेरिकातिर, अमेरिकामा त यो धेरै चल्दैन, युरोपतिर जानु छ भने चाहिँ एउटा प्रोफेसरलाई पहिला इमेल पठाउनुपर्छ। तपाईँहरूले इन्टरनेटमा रिसर्च गर्नु पर्यो कुन कतिको युनिभर्सिटी हो। एकदम ठुलो युनिभर्सिटीमा त यहाँबाट जान अलिक गाह्रै हुन्छ, आफूले ठिक्क ठिक्कको हेर्नु पऱ्यो, घाँटी हेरेर हाड मिल्नु भने जस्तै त्यो कुरा विचार गर्नु पऱ्यो। हामीले अब यहाँबाट हार्वर्ड, स्ट्यान्फोर्ड एप्लाई गऱ्यो भने त अलिअलि भ्याउँदैन, तर अलि अलि साना साना युनिभर्सिटी पनि हुन्छन्, उनीहरूले एक्सेप्ट गर्छ, त्यहाँ गएर पछि तपाईँ जान सक्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ इमेल पठाउँदाखेरि कुनै पनि विदेशको प्रोफेसरलाई इमेल पठाउनु छ भने एउटा कुरा तपाईँहरू याद राख्नुहोस्, त्यो इमेल एउटा स्क्रिनभन्दा बढी हुनु हुँदैन। कुनै पनि विदेशको प्राध्यापकलाई तपाईँले पठाएको इमेलको यो स्क्रल गरेर तल गएर पढ्ने टाइम हुँदैन। मेरो प्रोफेसरलाई कति इमेल आउँछ, उसले बोलाएर भन्नुहुन्छ यत्रो यत्रो इमेल पठाउँछन्, क्या यिनलाई क्या भन्ने हो मैले भन्नुहुन्छ। त्यसैले कहिले पनि कुनै पनि विदेशको प्रोफेसरलाई उनीहरूको समयको एकदमै पाबन्दी हुन्छ। यो मैले तपाईँलाई स्याम्पल देखाएको, मैले एउटा यो क्लेम्सन युनिभर्सिटीको प्रोफेसरलाई इमेल पठाएको थिएँ, उसले मलाई एक्सेप्ट पनि गरेको थियो, त्यही भएर यहाँ इक्जाम्पलको लागि राखेको भाइ बहिनीहरूको लागि। तपाईँहरूले कुनै पनि प्रोफेसरलाई इमेल गर्दाखेरि तपाईँको फोटो कति राम्रो लाग्यो त्यसैले इमेल पठाए नभन्नु कहिले पनि, होइन? अथवा तिम्रो छोरी कति राम्री छ त भन्दै नभन्नु। क्या भन्नु त, तिम्रो विज्ञान राम्रो छ, what you science you do, त्यो उसको लिङ्क पनि राख्नु यहाँ, ताकि उसलाई पनि लागोस् कि तपाईँको दुई तिन लाइनमै उसलाई थाहा हुनु पऱ्यो कि तिमीले अलिकति रिसर्च गरेका छौ, उसको बारेमा इन्ट्रेस्टेड छौ भन्ने कुरा यहाँ दर्शाउनु पऱ्यो। त्यसपछि इमिडिएटली तिम्रो आफ्नो क्षमता के छ, केमा पढेका छौ, त्योसँग जोडाइदिनु पऱ्यो त्यसलाई। मेरो पहिलाको अनुभवले पनि यस्तै छ र मलाई अरू धेरै गर्न मन छ भनेर आफ्नो एउटा सिभी, बायोडाटा, सिभी त थाहा छ नि सबैसँग, सिभी छ नि तपाईँहरूसँग, सिभी एट्याच गर्नुपर्छ यति भनेर। त्योभन्दा लामो कहिले नलेख्नु, एक पेजमा नअट्ने भन्दा लामो कहिले नलेख्नु, त्यो एउटा कुरा हो। त्यसपछि उसले रेस्पोन्ड गर्यो भने, उसले रिप्लाई गर्यो भने अनि उसले भन्दै जान्छ तपाईँलाई कसरी के के गर्नुपर्ने हो, कहाँ कहाँ एप्लाई गर्नुपर्ने हो। त्यसरी पनि एउटा हुन्छ विदेश, पर्टिकुलरली युरोपमा चाहिँ यसरी इमेल पठाइन्छ। अनि त्यहाँ प्रोफेसरबाट रिप्लाई आयो भने, त्यही भएर इमेलमा एकदम एक्टिभ हुनुहोस् तपाईँहरू। तपाईँहरूले लिङ्कडिन एकाउन्ट कतिजनाको छ? लिङ्कडिन, हामी सब फेसबुकै भयो हेर्नुहोस्। फेसबुक भनेको सामाजिक सञ्जाल मात्रै हो, एकाडेमिक्समा चाहिँ तपाईँहरूको लिङ्कडिन भन्ने हुन्छ, लिङ्कडिन एकाउन्ट हुनुपर्छ है। ल सुन्नु भएको छैन भने आज गएर गुगल गर्नुहोस्, आफ्नो आफ्नो लिङ्कडिन एकाउन्ट बनाउनुहोस्, किनकि सबैजना रिसर्चरहरूमा गुगल स्कलर पनि हुन्छ, तर त्यो गुगल स्कलर चाहिँ अलिकति तपाईँहरूले केही समय चाहिँ अन्वेषण गरेर तपाईँको आफ्नै पब्लिकेसन पेपर शोधपत्रहरू छापिएपछि मात्रै तपाईँको गुगल स्कलर एकाउन्ट बन्छ। बन्न त बन्छ, तर त्यसपछि मात्रै देखिन थाल्छ। तपाईँको नाम टाइप गरेपछि आउनु पऱ्यो नि सिधै, त्यो चाहिँ तपाईँको शोधपत्र छापेपछि मात्रै तपाईँको नाम भिजिबल हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ भिजिबल हुने तरिका भनेको लिङ्कडिन एकाउन्ट बनाउने हो। यो फेसबुकबाट पठाएर विदेशतिरका प्रोफेसरहरू फेसबुकमै हुँदैन पहिलो कुरा त। त्यसैले लिङ्कडिन एकाउन्ट बनाउनुहोस्। प्रोफेसनल तरिका भनेको लिङ्कडिन एकाउन्ट बनाउने। विदेश जान मात्रै होइन, तपाईँलाई भोलि काठमाडौँ जानु पऱ्यो अथवा कहीँ पनि कुनै पनि ठुलो कम्पनीमा एप्लाई गर्नु पऱ्यो, तपाईँको लिङ्कडिन प्रोफाइल हेरिन्छ। यो कुरा चाहिँ तपाईँहरू सबै बनाउनु होला। अब यो इमेल भयो। अर्को मैले तपाईँलाई भन्दै थिएँ स्टेटमेन्ट अफ पर्पोज लेख्नुपर्छ। कुनै पनि युनिभर्सिटीमा एप्लाई गर्नलाई तपाईँ किन त्यहाँ जान चाहनुहुन्छ भन्ने कुरा आफ्नो पर्पोज लेख्नुपर्छ। यो एउटा मेरो एक्जाम्पल हो जहाँ मलाई एक्सेप्ट गरेका थिएँ, मलाई दुई तिन ठाउँमा एक्सेप्ट गरेका थिएँ, तीमध्येमा म जहाँ गइनँ त्यहाँको राखेको छु यहाँ। तर यसरी तपाईँले लेख्ने हो। तपाईँले स्टेटमेन्ट अफ पर्पोज लेख्दाखेरि हेर्नुहोस्, हामी कहाँ जन्म्यौँ, म बचपनमा कैका बाख्रा हेर्दथेँ, त्यसलाई उनीहरू त्यो कुरामा उनीहरूलाई केही इन्ट्रेस्ट छैन। हेर्नुहोस्, यो स्टेटमेन्ट अफ पर्पोज लेख्दाखेरि तपाईँको बाल्यकालमा कसरी तपाईँलाई विज्ञान अथवा म्यानेजमेन्टमा रुचि थियो त्यो जोडाउनु पर्यो। उनीहरूको त्यहाँ भइरहेको काममा पहिल्यैदेखि रुचि थियो भन्ने कुरा दर्शाउनु पर्यो। टोटली झुटो त बोल्नु हुँदैन, अलिअलि भएको भन्नु पर्यो, नापा नापा बढाइ चढाइ गरे हुन्छ, तर हुँदै नभएको कुरा नगर्नु। यो पहिलो एक प्याराग्राफमा त्यति हुनु पर्यो, म यस्तो यस्तो इन्ट्रेस्ट मलाई बच्चैदेखि थियो। त्यसपछि दोस्रो प्याराग्राफमा तपाईँको उच्च शिक्षाको बारेमा हुनु पर्यो। तपाईँले उच्च शिक्षामा के के गर्नुभयो, कसरी चाहिँ तपाईँ एकदमै धेरै इच्छा थियो तपाईँलाई बढी पढ्ने भन्ने हुनु पर्यो दोस्रो प्याराग्राफमा। त्यसपछि तपाईँले त्यो विश्वविद्यालयमा किन जान चाहनुहुन्छ भन्ने कुरा हुनु पर्यो। त्यहाँ फेरि अब त्यो विश्वविद्यालयमा राम्रै राम्रै के के छ त्यहाँ जान्छु भन्न पाइँदैन। त्यो विद्यालयमा तपाईँले जे गर्न चाहनुहुन्छ त्यो भइरहेछ हुनु पर्यो, एकदम फोकस हुनु पर्यो। त्यही विद्यालय किन भनेर प्रश्न आउँछ, त्यसरी तपाईँले जोडाउन सक्नु पर्यो। अनि अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको भिजन, भोलि पर्सि भविष्यमा के गर्न चाहनुहुन्छ भन्ने कुरा एकदमै क्लियर भिजन हुनुपर्छ। यहाँ हेर्नुहोस्, म अमेरिकन इम्बेसीमा इन्टरभ्यूको लागि गएँ, मभन्दा अगाडि एउटा अर्को नेपाली भाइ थिए, उनलाई सोधेँ why do you want to go to US? र सामान्य प्रश्न, यसको स्ट्यान्डर्ड उत्तर हो भोलि पर्सि म सिकेर राम्रो सिप ज्ञान लिएर म फिर्ता आउँछु भन्नुपर्छ। कहिले पनि यो कुरा याद गर्नु, म वहीँ बस्ने हो भन्यो भने जानै दिँदैन फेरि, त्यो कुरा बुझिराख। ऊ भाइले क्या गर्यो, मभन्दा अगाडि सोध्यो तपाईँ किन अमेरिका जान चाहनुहुन्छ, उसले क्या भन्यो, ए नेपालमा Nepal doesn't have any infrastructure, it's all dusty, it's all corrupt, त्यसो भन्यो। त्यसो भन्नु भनेको जसले आफ्नो मातृभूमिलाई सम्मान गर्दैन त्यसको सम्मान कहीँ हुँदैन। यो कुरा याद राख्नुहोस्।
त्यसले भिसा पाएन, त्यो भाइलाई भिसा दिएन उसले, तर उसले यही कुरालाई अलग तरिकाले भन्न सक्थ्यो कि हामीसँग त्यति प्रविधि छैन, हामीसँग त्यस्तो एक्सपोजर छैन।